GTC क्रिएसनको प्रस्तुति हाँस्य टेलिश्रृङ्खला
गाउँले ठिटो।
गाउँमा हुँदा सहरको रहर, सहर आए जे मानि जहर। हे म त गाउँले ठिटो, म त गाउँले ठिटो, खाउली आटो पिठो, तरकारीमा गिठो।
ओहो, घरमा त पैसा पनि छैन, पैसा कहाँ चौनी भयो? कोबाट ऋण लिने होला, बरु गाउँतिर जानु पर्यो, कसैले ऋण दिन्छन् कि।
भाइ कता हिँड्यौ?
दाइ म त कतै पनि होइन, मलाई ऋण चाहिएको थियो, हजुर दिन्छ र?
भाइ तिमीलाई कति चाहिएको हो र?
दाइ मलाई त धेरै होइन, 500-100 भए पुग्छ।
500 त मतिन पनि छ भाइ, तर तिमीले मलाई टाइममा पैसा फिर्ता चाहिँ गर्नुपर्छ है।
ए भइहाल्छ नि दाइ, म टाइममै पैसा तिर्छु।
ल भाइ त्यसो भए लौ पैसा। अबको ठ्याक्कै एक महिनामा तिमीले पैसा तिर्नुपर्छ, म तिम्रो घरमा आउन चाहिँ नपरोस् है भाइ।
हस् दाइ, मैले पैसा टाइममै फिर्ता गर्छु, हजुरलाई मैले दुःख दिन्न। बरु मलाई ढिलो भए अहिले म गइहाल्छु दाइ।
ल ल भाइ जाऊ त्यसो भए।
ल ल। यहाँ के कुरा भइरहेको छ? ए मैले दाइसित ऋण लिएको थिएँ, त्यही कुरा भइरहेको छ। बरु तिमी कता आन्यौ जान्दिन। ल ल जाऊँ दाइ। ल ल दाइ हामी गयौँ, हजुर बस्नु है ल।
ल ल भाइ कता हिँडेका हौ जाऊ, अब म पनि गएँ। ओहो भाइले त समयमै पैसा ल्याइदिन्छु भन्थे, अझै आएनन्, कता गएछन् कुन्नी। बरु फोन गर्नु पर्यो। फोन पनि काट्छन्।
यो मान्छेले कति फोन गर्दो रहेछ,
फोन पनि उठाएनन्, बरु उनकै घरतिर जानु पर्यो। ओहो भाइ के गरिरहेका छौ? पैसा तिर्न त घरमै आउँछु भन्थ्यौ, खै पैसा तिर्न त केही अत्तो पत्तै छैन तिमीलाई।
पैसा तिर्न र मैले।
ए भाइ मैले एक महिना अघि ऋण दिएको बिर्सिसक्यौ?
ए त्यस्तो ऋण कहाँ, त्यस्ता त्यस्तै ऋण सम्झेर बसिन्छ त नि हामीले।
ए भाइ खुरुखुरु पैसा दिने भए देऊ, नत्र मैले पुलिस केस गर्छु है।
ए दाइ सक्नुहुन्छ भने पुलिस केस गरेर देखाउनु न, केही प्रमाण छ?
ओहो यो कुरा त ऋण दिने बेलामै सोच्नु पर्ने रहेछ। ओहो अब पुलिस केस गरौँ भने प्रमाण छैन, अब सन्देशलाई भनेर गाउँतिर बस्नु पर्यो।
हुन्छ हुन्छ बस्नु।
ल भाइ त्यसो भए आज ठिक 11 बजे तलको चौतारीमा आउनु है त।
ल ल आम्ला।
भाइ त्यहाँ 11 बजे चौतारीमा सानो मिटिङ छ, तिमी पनि आउनु। बरु तिमी आउँदा सन्देशलाई नि लिएर आउनु, म चाहिँ जाँदै गर्छु है।
ल ल दाइ। सन्देश दाइ, सन्देश दाइ।
लौ सन्देश खोइ?
सन्देश दाइ त हुनुहुन्न, गाउँमा हुन जाऊँ।
हुन्छ जाऊँ।
गाउँका सबै मान्छेहरू आछन्, सन्देश दाइ कसको घर पो जानुभयो होला र? मैले जङ्गाला दाउरा काट्न जाँदा मैले देखेँ। बरु त्यही दाउरा काटेको ठाउँमा खोज्न जाऊँ न हामी।
हुन्छ हुन्छ।
ल जाऊँ जाऊँ।
ए होइन, सन्देशले दाउरा काटेको।
भनेपछि यहाँ केही न केही रहस्य पक्कै पनि लुकेको छ।
हो, हामीलाई पनि त्यस्तै लागिरहेको छ।
बरु सन्देश दाइ के गर्दै हुनु होला?